नमस्कार, म सुशीला ढकाल अधिकारी। आज म हरिदत्त कथाको कृति समीक्षा गर्न लागिरहेको छु। हरिदत्त कथा कथाकार विश्वेश्वरप्रसाद कोइरालाले लेख्नुभएको हो। कथाकार विश्वेश्वरप्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1972 सालमा बनारसमा भएको थियो। उनले बिए र बिएल परीक्षा उत्तीर्ण गरेका हुन्। राजनीति क्षेत्रमा त उनी शिखर पुरुष नै थिए। नेपाली साहित्यको मनोविज्ञानवादी फाँटमा पनि शिखर पुरुष नै थिए। उनले नेपाली समाजले भोग्दै आएका विभिन्न किसिमका जटिल समस्याहरू र यौन सुलभ मानसिक अनुभूतिलाई कथाको विषयवस्तु बनाएर बाहिरी सामाजिक पक्षमा साथै भित्री मानसिक पक्षको चित्रण गरेका छन्। उनका कथाको कथावस्तु झिनो छ। उनीबाट थोरै पात्रहरूको प्रयोग गरेर निश्चित एउटा वर्गको भन्दा पनि सिङ्गो मानवीय समस्याको चित्रण भएको पाउन सक्छौँ हामी। उनका कथाका घटना र पात्रहरू नेपालका कुनै पनि ठाउँका हुन सक्छन्। मनोविश्लेषण र सामाजिक समस्या उनका कथाका मुख्य प्रवृत्तिका रूपमा लिन सकिन्छ। उनका कथाहरू सरलता, सरसता र शुद्ध कथात्मक विशेषताले युक्त छन्। सुधारको चेतना रहे पनि त्यसले कलामा आघात पुर्याएको छैन। हलुका व्यङ्ग्य र करुण भावको अभिव्यक्तिका दृष्टिले त उनका कथा झनै मनोरम बन्न पुगेका हुन्छन्। उनको निधन विक्रम सम्वत 2039 सालमा काठमाडौँमा भएको थियो। हरिदत्त कथाको अब कृति समीक्षामा हरिदत्त कथाको समीक्षा गर्न लागिरहेको छु। हरिदत्त कथाका लेखक वरिष्ठ मनोवैज्ञानिक कथाकार विश्वेश्वरप्रसाद कोइराला हुन्। यो कथा 2005 सालमा युगवाणी पत्रिकामा छापिएको थियो। दोषी चस्मा कथा सङ्ग्रह 2006मा समेत यो कथा सङ्ग्रही छ। यो कोइरालाका उत्कृष्ट यौन मनोवैज्ञानिक कथाहरूमध्येको एउटा महत्त्वपूर्ण कथा हो। यसमा एकातिर हरिदत्तको दमित र कुण्ठित यौन मनोविश्लेषणको चित्र गरिएको छ भने अर्कातिर उनको मनमा व्याप्त निराशाको भाव र अस्थिर मनस्थितिको पनि सरल र रोचक शैलीमा वर्णन गरिएको छ। हरिदत्तले आफ्नो साथीलाई आफू सफल प्रेमी, सफल व्यापारी र सफल राजनीतिज्ञका रूपमा चिनाउन खोजे पनि कतै पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेको देखिँदैन। उनको जीवन समस्यै समस्याग्रस्त बनेको देखिन्छ। कुनै पनि काम दृढ विश्वासका साथ लगनशील भएर गर्न नसकेकाले उनको प्रेम, पढाइ र राजनीति तिनै क्षेत्रमा असफल भएको देख्न सकिन्छ। हरिदत्तको दमित यौनकुण्ठा, निराशा र अस्थिर मनस्थितिको चित्रणका दृष्टिले यो कथा उत्तम कथाका रूपमा देख्न सकिन्छ। हरिदत्त कथामा हरिदत्त र म पात्र अति मिल्ने दुईजना साथी हुन्छन्। यी दुवै पात्रहरूको सोचाइ, बोली, व्यवहार र क्रियाकलाप देख्दा दुवै फरक खालका देखिए पनि मित्रता उल्लेखनीय रहेको छ। हरिदत्तले म पात्रलाई निकै सम्मान र स्नेहका दृष्टिले हेरेको देखिन्छ भने म पात्रले पनि हरिदत्तलाई आत्मीयताका दृष्टिले हेरेको पाउन सक्छौँ हामी। यस कथामा प्रमुख भूमिका हरिदत्तको रहेको छ भने कथा कथन गर्ने काम म पात्रले गरेको देखिन्छ। म पात्रले यस कथामा हरिदत्तको यौनकुण्ठा, हीनता ग्रन्थि र अस्थिर मनस्थितिको विश्लेषण सूक्ष्म रूपमा गरेको हुन्छ। यस कथामा म पात्र विद्यालयमा आफ्ना अन्य साथीहरूसँग कुराकानी गरेर बसिरहेको हुन्छ। त्यति नै खेर हरिदत्त आउँछ र म पात्र लगायतका साथीहरूसित आफूले लगाएका लुगाहरूको विशेषताको बारेमा वर्णन गर्न थाल्छ। हरिदत्तको शरीरको बनोट त्यति आकर्षक भन्न मिल्दैन।
उसका लुगाहरू धेरै प्रकारका भए पनि एकदमै नयाँ र आकर्षक भने देखिँदैनन्। उसको शरीरको बनोट त्यति राम्रो नभएकाले उसले लगाएका लुगाहरू खासै सुहाएको पनि देख्न सकिँदैन र उसको लुगा त्यति दामी पनि लाग्दैन। तर पनि उसका साथीहरू उसका कुरा पत्याउँछन् र आनन्दित हुन्छन्। सहरमा हरिदत्तकी दिदी अथवा बहिनी धनी मान्छेको घरमा काम गर्न बसेकी हुन्छ। हरिदत्त पनि त्यहीँ बस्छ र त्यहीँबाट विद्यालय जाने आउने गर्दछ। ठुलो घरमा बस्ने, दिनदिनै फरक फरक किसिमका लुगा लगाएर आउने र साथीहरूसित म आर्थिक र सामाजिक दृष्टिले राम्रो परिवारको व्यक्ति हुँ भनेर प्रस्तुत हुने र घमण्ड देखाउने हुँदा सबै साथीहरूले उसको गफ पत्याउने गर्छन्। साथीहरूलाई हरिदत्त पनि धनी परिवारकै रहेछ भन्ने लाग्छ। हरिदत्त महपात्रालाई भेट्न बेला बेलामा उसको घरमा आउँछ। यसै क्रममा एक दिन हरिदत्त मिठाई सिठाई बोकेर महपात्राको घरमा आउँछ। आफू र साथीले खाइसकेपछि महपात्रको नोकर्नीको छोरी पार्वतीलाई मिठाई दिन हरिदत्त लाज मान्छ र यो काम आफ्नो साथी महपात्रालाई गरिदिन आग्रह गर्छ। पार्वतीलाई हरिदत्तले आफूलाई प्रेम गर्छ भन्ने पार्वतीलाई हरिदत्तले प्रेम गर्छ भन्ने पत्तोसम्म हुँदैन। हरिदत्तले पार्वतीलाई एकोहोरो तवरले आत्मिक प्रेम गर्छ। महपात्रालाई आफूले कुरा गरेर प्रेम भाव देखाएर पार्वतीलाई आफूतिर आकर्षित गर्न सक्छ जस्तो लाग्दैन। ऊ पार्वतीलाई प्रेमिका बनाउने कार्यमा आफूतिर आकर्षित गर्न सक्छ जस्तो लाग्दैन। ऊ पार्वतीलाई प्रेमिका बनाउने कार्यमा महपात्रसित सहयोग गर्न अनुरोध गर्दछ। महपात्र उसको कुरा सुनेर आतिन्छ। महपात्रले उसको प्रस्ताव अस्वीकार गर्छ। यसपछि धेरै समयपछि यिनीहरू दुई साथीको भेटघाट हुन पनि बन्द हुन्छ। धेरै समयपछि दुई साथीको भेट हुन्छ। भेट हुँदा परीक्षा फल पनि प्रकाशित भएको हुन्छ। परीक्षामा महपात्र उत्तीर्ण हुन्छ भने हरिदत्त चाहिँ अनुत्तीर्ण हुन्छ। आफू परीक्षामा असफल हुनुको कारण पार्वतीको प्रेम सागरमा डुबी पढ्नै मन नलागेर तथा देशको स्वतन्त्रता र उन्नति प्रगतिको निम्ति राजनीतिक सङ्घर्षमा जुटेकाले पढ्न नभ्याएर उत्तीर्ण हुन नसकेको हुँ भन्छ। बढी मेहनत गरी पढेर किताबको किरो बनेर केही अर्थ छैन। सामाजिक सम्मान प्रतिष्ठानका लागि क्रान्तिकारी राजनीतिक सङ्गठनमा आबद्ध भएर सत्ता एवं सरकार विरोधी आन्दोलनमा सक्रिय हुनुपर्छ भनेर देशभक्तिको बयान गर्छ। पर्याप्त धन कमाउनका लागि मानविकी तथा सामाजिक शास्त्र संकायमा पढ्न छोडी भविष्यमा छिटै नै प्रशस्त रुपियाँ कमाइ हुने सुखी जीवनयापन गर्नका लागि वाणिज्य शास्त्र विषय पढ्नुपर्छ। यसबाट व्यापार गर्न पनि राम्रो ज्ञान र सिप सिक्न पनि सकिने। हामीले पहिला पढिरहेको विषयबाट उच्च शिक्षा हासिल गरेर त्यही जागिर खाने मात्र त हो नि। त्यो जागिरबाट कति पो पैसा आउने हो र? थोरै पैसा आउने त हो नि। त्यसबाट आएको पैसाले घर व्यवहार सामान्य तरिकाले गुजारा गर्न पनि कठिन पर्छ। यस्तो पढाइको कुनै अर्थ छैन भनेर धेरै गफ दिन्छ। महपात्रालाई हरिदत्तले देशभक्तिको पाठ पढाएर जिल्ल पारिदिन्छ। आफूसित राजनीतिक क्रान्तिमा सक्रिय हुन नुन र चिनी आदिका बोरामा हतियार लुकाएर ल्याई राज्य सत्ता विरुद्ध सशस्त्र सङ्घर्षमा सक्रिय हुन अनुरोध गर्दछ। आफू पढेर सफल हुन नसकेको कुण्ठित मनलाई यस्तै यस्तै उडन्ते गफ दिएर सन्तुष्टि दिने कोसिस गर्दछ। फेरि दुवै साथीको केही दिन भेटघाट बन्द हुन्छ। केही समयको अन्तरालमा भेट हुन्छ।
भेट भएपछि आफू पार्वतीको प्रेममै समर्पित भएर बसेको पार्वतीप्रतिको आफ्नो आत्मिक पवित्र प्रेमलाई अमर तुल्याउने उद्देश्यले दाईको 300 रुपियाँ चोरेर पारुकै नाममा एउटा उच्च स्तरको चिया बेच्ने कम्पनी खोलेको छु भनेर महपात्रालाई बताउँछ र चिया खान डेरामा जानका लागि महपात्रालाई आफ्नो साथी महपात्रालाई आग्रह गर्छ। महपात्रा पनि उसको डेरामा जान्छ। डेराको दयनीय अवस्था देख्दा र उसको कमजोर आर्थिक अवस्था देख्दा हरिदत्तले व्यापार गरेर पनि प्रगति गर्न नसकेको कुरा स्पष्ट महपात्राले बुझ्छ। चिया पकाउनका लागि आगो बाल्न सुरु गरेर मलाई त दुध र चिनी बिनाकै फिक्का चिया मनपर्छ र यस्तै चिया खान्छु, तिमीलाई यस्तो चिया मन पर्दैन भने पैसा देऊ, दुध र चिनी ल्याएर मिठो चिया पकाइदिउँला, मसँग त पैसै छैन भन्छ। महपात्राले हरिदत्तलाई पैसा दिन्छ। पैसा पाएपछि पसल गएर दुध र चिनी ल्याई चिया पकाएर महपात्रालाई दिन्छ र आफूले पनि खान्छ। उसको कोठामै चियाको बोराहरू राखेको र खानपिनको अवस्था हेर्दा उसको अवस्था टिठलाग्दो रहेको कुरा महपात्राले बुझ्छ। तर पनि हरिदत्त आफू चिया व्यापार गरेर धनी हुने र सुविधा सम्पन्न जीवनयापन गर्ने गफ लगाउन छोड्दैन। हरिदत्तको सुन्दर र उज्जवल भविष्यको कल्पनासँगै कथा सकिएको छ। यस हरिदत्त कथाको चरित्र चित्रण। हरिदत्त। यस कथाको प्रमुख पात्र हरिदत्त हो। ऊ आर्थिक दृष्टिले गरिब छ। यौन कुण्ठाले समेत ग्रस्त बनेको हरिदत्त हीन भावनाले ग्रसित भएको हुनाले पार्वतीसित आत्मिक रूपमा प्रेम गरेको भए पनि खुलस्त भएर आफै प्रेम प्रस्ताव राख्न सक्दैन। पार्वतीसँग प्रेम गर्ने कार्यमा मद्दत गरिदिन उसले आफ्नो साथी महपात्रालाई अनुरोध गर्छ। तर साथीको प्रस्ताव सुनेपछि आत्तिएको देखाएर अप्रत्यक्ष रूपमा यस्तो कुरामा मद्दत गर्न अनिच्छुक रहेको महपात्र देखिन्छ। यथार्थमा हरिदत्तको आर्थिक स्थिति कमजोर भए तापनि ऊ आफ्नो यथार्थ कुरा लुकाउन खोज्छ। ऊ गरिबी, यौनकुण्ठा, कमजोर मनस्थिति र हीन भावनाले ग्रस्त भएकै हुनाले यी सब कुराको क्षतिपूर्ति पुरा गर्न नसकेपछि विभिन्न खालका लुगाहरू फेरि फेरि लगाएर म धनी र राम्रो परिवारको व्यक्ति हुँ भन्ने गफ लगाएर गरिबीको अवस्थालाई लुकाउन खोज्छ। पार्वतीसँगको एकोहोरो आत्मिक प्रेम सफल नभएपछि मिठाई किनी लगेर महपात्र मार्फत पार्वतीलाई दिन लगाएर तथा पार्वतीको नाममा चिया कम्पनी खोलेर यौन कुण्ठालाई सन्तुष्टि दिने प्रयास पनि गर्दछ। देशका लागि आफ्नो शरीर समर्पित गरेको कुरा गरेर समाजबाट प्राप्त हुनुपर्ने सम्मानको अभाव पुरा गर्ने प्रयास गर्दछ। पढाइलाई ठुलो नमान्ने हरिदत्त सुविधा सम्पन्न जीवनयापन गर्न व्यापार गर्नुपर्छ र यसका लागि सामान्य तरिकाले वाणिज्य शास्त्र पढे हुन्छ भन्छ र पढाइलाई खासै महत्त्व दिँदैन। पार्वतीको प्रेममा फसेर पढ्न नसकी अनुत्तीर्ण भएको बताउने हरिदत्तले प्रेम, पढाइ, राजनीति र व्यापार कुनै कुरामा पनि सफल भएको देखिँदैन। साथी महपात्रालाई कोठामा लगेको बेलामा साथीलाई चिया खुवाउनका लागि दुध र चिनी किन्ने पैसा नभएकोले उल्टै साथीसित पैसा मागी चिया बनाएर दिएको प्रसङ्गले उसको गरिबीको अवस्थालाई झल्काउँछ। आफ्नो अवस्था दयनीय भए पनि उसले साथीहरूसित राम्रै व्यवहार भने गरेको देखिन्छ। उसले आफ्नो प्रेमिका पार्वतीसित पनि उत्ताउलो र नराम्रो व्यवहार देखाएको छैन। उसका नाममा चिया कम्पनी खोलेर बरु सम्मानै प्रकट गरेको पनि हामी देख्न सक्छौँ। पढाइको भन्दा धनको भूमिका महत्त्वपूर्ण हुन्छ भन्छ। अस्थिर प्रकृतिको हरिदत्तले सफलताका लागि सङ्घर्ष जारी राखेबाट जीवनप्रति सकारात्मक पात्रकै रूपमा हामी यहाँ लिन सक्छौँ। अब म पात्र। हरिदत्त कथाको अर्को महत्त्वपूर्ण पात्र म पात्र हो। कथालाई कथन गर्ने काम पनि म पात्रले नै गरेको देखिन्छ। आर्थिक र सामाजिक दृष्टिले मध्यम स्तरको म पात्रले सबैसँग राम्रो व्यवहार गरेको देखिन्छ। घरमा नोकर चाकर राख्ने हैसियत भएको म पात्र आवश्यकता पर्दा चिया खाजाका लागि पनि रुपैयाँ खर्च गर्न सक्ने, व्यावहारिक दृष्टिले पनि सचेत, सजग र सतर्क देख्न सकिन्छ। अनावश्यक गफ लगाउँदै हिँड्ने हरिदत्त जस्ता साथीलाई पनि उसले केही भनेको देखिँदैन। नचाहिँदो कुरामा नफस्ने र आफ्ना जति सबैसित राम्रो व्यवहार गर्ने हरिदत्तलाई प्राय साथ दिने र समाजसेवाका रुचि राख्ने, मरिमेटेर पढ्ने र परीक्षामा उत्तीर्ण हुने हरिदत्तलाई आफ्नो घरमा बोलाएर चिया खाजा खुवाउने तथा हरिदत्तले बोलाउँदा उसको डेरामा पनि जाने, परेको बेला हरिदत्तलाई सहयोग पनि गर्ने उसको स्वभाव देखिन्छ। हरिदत्तको चरित्रको विश्लेषण पनि उसले गरेको देख्न सकिन्छ। कथामा म पात्र कार्यको भूमिकाका दृष्टिले अनुकूल पात्रका रूपमा देखा परेको छ। यस कथामा म पात्रको घरमा काम गर्ने महिला, उसकी छोरी पार्वती, पार्वतीको लोग्ने रणवीर र म पात्रका साथीहरू, हरिदत्तका दाजु आदि पात्र पनि गौण पात्रका रूपमा देखा परेका छन्। चरित्र विधानका दृष्टिले हरिदत्त कथा महत्त्वपूर्ण रहेको पाइन्छ। म पात्र हरिदत्तको दाँजोमा राम्रो पात्रको रूपमा लिन सकिन्छ। अनावश्यक गफ नलगाउने हरिदत्तलाई उसले झन सहयोग गरेको पाइन्छ। उसका कुरा सुनिदिने र उचित मित्रताको भाव प्रकट गरेको पनि पाउन सक्छौँ। अब हरिदत्त कथाको परिवेश कस्तो परिवेशमा तयार भएको छ त? हरिदत्त कथामा सहर र गाउँ दुवै थरी स्थानगत परिवेशको वर्णन गरिएको पाइन्छ। म पात्रसँग हरिदत्तले राजनीतिक परिवर्तनका लागि सत्ता विरुद्ध सङ्घर्ष गर्नुपर्ने, त्यसका लागि पिस्तोल र बन्दुक जम्मा गर्नुपर्ने र तिमी पहाडमा बस्ने हुँदा त्यहाँ हामीले नुन र चिनीको बोरामा हात हतियार लुकाएर खजाना हात हतियारको भण्डार बनाउनु पर्छ भन्नेबाट पहाडी गाउँले परिवेशको सङ्केत पनि पाइन्छ। हरिदत्तले डेरा लिएर बसेको पारू चिया कम्पनी खोलेको कोठामा अन्य वस्तुका साथै चियाका बोरा राखेको म पात्र हरिदत्तको डेरामा जाँदा विभिन्न गल्लीहरू पार गरेर गएको स्थितिको वर्णनबाट प्रष्ट सहरिया परिवेशको सङ्केत गर्न पाइन्छ। हरिदत्तको दिदी हो कि बहिनी हो, सहरको धनी मान्छेको भव्य घरमा काम गरेर बसेको र सुरु सुरुमा हरिदत्त पनि त्यहीँ बसेको हुनाले सहरिया परिवेशको झल्को पाइन्छ। विद्यार्थीहरू विद्यालयको चौरमा बसेर कुरा गरेको, राम्ररी पढ्ने म पात्र पास भएको र नपढ्ने हरिदत्त फेल भएको प्रसङ्गको चर्चाबाट शैक्षिक परिवेशको झझल्को पनि पाउन सकिन्छ। समयगत हिसाबले निरङ्कुश जनविरोधी शासन व्यवस्थाको अन्त्यका लागि सशस्त्र सङ्घर्ष गर्न पहाडी गाउँले क्षेत्रमा हतियार भण्डारण गर्नुपर्ने 2007 साल अगाडिको राणा शासनकालीन समय हो भन्ने बुझ्न सकिन्छ। म पात्र तथा धनी मानिसको घरमा नोकर गरेर बसेको मानिसहरू तथा मुलुकमा अशिक्षा, गरिबी, बेरोजगारी, हरिदत्तको दयनीय अवस्था आदिको सङ्केतले गर्दा देशमा आर्थिक अवस्था पनि दयनीय रहेको बुझ्न सकिन्छ। अब यस हरिदत्त कथाको भाषा शैली कस्तो छ त? हरिदत्त कथा कथाकार विश्वेश्वरप्रसाद कोइरालाको दोस्रो चरणको कथा हो। यो कथा सरल र सरस भाषा शैलीमा परिमार्जन गरिएको छ। बढी मात्रामा जनजीवनमा भिजेका सरल तद्भव शब्दहरूको प्रयोग गरिएको छ भने नेपाली जनजिब्रोमा पचाइसकेका तत्सम र आगन्तुक शब्दको प्रयोग पनि प्रशस्त गरिएको पाइन्छ। निपात र अनुकरणात्मक शब्दको प्रयोगबाट कथा मनोरम र रोचक बनेको छ। धेरैजसो सरल र केही मिश्र र संयुक्त वाक्यको प्रयोग तथा ठाउँ ठाउँमा सहजै सृजित अनुप्रासीय मिठासले कथालाई रमाइलो र रोचकता प्रदान गरेको छ। सरल र सहज भाषा शैलीको प्रयोग भएकोले सर्वसाधारणलाई बुझ्न सजिलो भएको पाउन सक्छौँ हामी। अब यस कथाको उद्देश्य। हरिदत्त कथामा कथाकार विश्वेश्वरप्रसाद कोइरालाले खास गरी हरिदत्तको यौन कुण्ठाले ग्रस्त बनेको मनस्थिति, मानसिक, आर्थिक, सामाजिक अवस्थाको वर्णन गर्ने उद्देश्यले गरेको देखिन्छ भने तत्कालीन राजनीतिक र शैक्षिक अवस्थाको पनि वर्णन गर्नेतिर रुचि लिएको देख्न सकिन्छ। कुनै पनि काम गर्न खोज्दा मानिसले दृढ इच्छाका साथ कुनै विघ्न बाधा उत्पन्न भएर इच्छाएको काममा असफल हुन पुगेमा मानसिक दृष्टिले अस्थिर भएर उसले विभिन्न किसिमका असामान्य गतिविधि गर्न थाल्छ भने मनोवैज्ञानिक यथार्थलाई हरिदत्तले गरेका क्रियाकलापबाट प्रष्ट हुन जान्छ। विद्यार्थी मान्छे हरिदत्त महापात्रको घरमा काम गर्न बसेकी केटी पार्वतीसित एकोहोरो आत्मिक प्रेम गर्न थाल्छ। उसले महापात्रलाई दिनरात पार्वतीकै बारेमा सोच्दा सोच्दै पढ्न मन नलागेका कारण आफू परीक्षामा अनुत्तीर्ण भएको कुरा बताउँछ। आफू पढाइमा अनुत्तीर्ण भएको मान्छेले पढाइमा उत्तीर्ण हुने महापात्रलाई पढाइको खासै महत्त्व छैन, पढेर के काम, पढेर राम्रो जागिर पाइँदैन र आफ्नो आफ्नो गुजारा पनि गर्न सकिँदैन, त्यसैले म व्यापारतिर लाग्छु र त्यसका लागि वाणिज्य शास्त्र पढ्नुपर्छ भन्छ। हरिदत्त देश र जनताको उज्जवल भविष्यका लागि आमूल राजनीतिक परिवर्तनको आवश्यकता औँल्याउँदै आफू राजनीतिमा सक्रिय भएको देखिन्छ भने महापात्रलाई पनि राजनीतिमा पनि सक्रिय हुनुपर्ने सन्देश दिएको पाइन्छ। हरिदत्त असाध्यै चञ्चले स्वभावको देखिन्छ। पार्वतीप्रतिको प्रेमलाई अमर बनाउने र पर्याप्त धन सम्पत्ति कमाएर धनी भई सम्पन्न र सुखी जीवनयापन गर्ने उद्देश्य लिएर दाजुको केही पैसा चोरेर पारू चिया कम्पनी खोलेर चिया बिक्री वितरणमा सक्रिय भएको पाइन्छ। काम गर्न खोज्छ र गर्छ पनि, तर सफल भएको पाइँदैन। दृढ इच्छा शक्ति, विश्वास र लगनशीलता भने हरिदत्तमा पाइँदैन। दृढ इच्छा शक्ति, विश्वास र लगनशीलताको अभावका कारण कुनै पनि काममा सफलता हासिल गर्न सक्दैन। देशको युगीन परिवेशलाई झल्काउँदै हरिदत्तको अस्थिर मनस्थिति तथा मनोविश्लेषण गर्ने उद्देश्यमा कथाकारलाई राम्रो सफलता मिलेको देख्न सकिन्छ। अब यस हरिदत्त कथाको शीर्षकको सार्थकता। हरिदत्त कथाको प्रमुख पात्र हरिदत्त नै हो। यस कथामा मान्छेको स्वभाव ज्यादै महत्त्वाकांक्षी र परिवर्तनशील हुन्छ भन्ने कुरा प्रष्ट पारिएको छ। यस कथाको शीर्षक एकै शब्दबाट बनेको छ। यस कथामा प्रमुख पात्र हरिदत्तकै मनस्थिति र चारित्रिक गतिविधिको चर्चा गरिएको छ। आफ्नो यथार्थ एवं चरम गरिबी ढाकछोप गर्न खोज्ने हरिदत्तको यौनकुण्ठा, निराशा, हीन भावना, अस्थिर मानसिकता र सफल नभए पनि केही न केही कार्य गर्न नछोड्ने, निरन्तर सक्रिय रहिरहने अनौठो प्रवृत्तिको चित्रण यस कथामा गरिएको छ। हरिदत्त जुनसुकै कथा काममा सफल हुन नसके पनि काम भने गरिरहेको पाइन्छ। शीर्षक छोटो छ। कथाकै पात्रको आधारमा शीर्षकको नामाकरण गरिएको छ। यस कथामा आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक अवस्थाको समेत चर्चा गरिएको छ। यस कथाको आरम्भ, विस्तार र अन्त्य सबै भागमा हरिदत्तकै कार्य एवं क्रियाकलापको भूमिका रहेको र हरिदत्तकै यौन मनोविश्लेषण गरिएकाले कथाको शीर्षक सार्थक रहेको पनि हामीले पाउँछौँ। हस्त, हरिदत्त कथाको कृति समीक्षा यहीँ सकिएको छ। यहाँहरूले सुनेर साथ दिनुहोला भन्न चाहन्छु। हस्त, नमस्कार।